चेक गर्नको लागि जान रेडी हुनुहुन्छ है, गइसक्नु भएको छ। मिठो डुब्छन् यार केटाहरू यार। साथीहरू यस्तरी है त माछा मार्ने, माछा मार्न गाह्रै छ है। पानी मुनि गएर सक्दाइले चाहिँ अब ओ ए माछा निकाल्नु भयो। ल सक्दाइले चाहिँ उनिसक्नु भएको छ। के उठ्नुभयो सक्दाइ? ल बोनी भयो आजको नि हाम्रो। यहाँ चाहिँ हाम्रो सबसे ठुलो रहेछ यो चिउरीको डेन्चर ठुलो रहेछ, हेर्नु त कत्रो छ र है। देख्नु होला कि रे समुद्र तालै जत्रो छ यार, बबाल छ। फाल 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 ल भेगाल चाहिँ मिठो मारेछ नि माछा। उहु ल त साथीहरू मिठो छ है कत्ले, यो चाहिँ बबाल मारे भाइले। Welcome back to my vlog है। तपाईँहरूलाई पुनः मेरो भ्लगमा चाहिँ स्वागत गर्न चाहेँ है। अनि होप सबैजना सन्चै हुनुहुन्छ होइन। अनि आज चाहिँ हामी ट्याक्क बाजेहरू अनि हाम्रो दाई अनि हाम्रो उज्जवल भाइ भएर चाहिँ पुनः आज हामी आँधी खोलामा माछा मार्न जाँदैछौँ है। आज चाहिँ हामीले माछा चाहिँ हाम्रो चिउरीतिर मार्न जाने योजना छ है। अब कति मर्छ के मर्छ त तपाईँहरूलाई देखाइहाल्नेछौँ। अब चाहिँ हामी ट्याक्क गाडी कुरेर बसिरहेको छौँ है। अब गाडीमा चढेर जान्छौँ। आज चाहिँ बाइक लिएर जाँदैनौँ हामी खोलामा, गाडीमा जाने कुरा छ। त्यही भएर चाहिँ हामी अब गाडी कुरिरहेको छौँ। अहिले उतै भेटौँ है त साथीहरू। हामी रेडी पोजिसनमा छौँ है त माछा मार्न जानलाई। ट्याक्क बाजेहरू यहाँ हुनुहुन्छ, उज्जवल भाइ यहाँ है, उता हाम्रो दाई। हामी चाहिँ यहाँ रोडमा कुरिरहेको छौँ है त गाडी। अहिले भेटौँला है त साथीहरू। फाइनली गाडीमा चढेर चाहिँ माछा मार्नको लागि जाँदैछौँ है त। आज अब हेरौँ कति माछा मर्छ होइन। केटाहरू चाहिँ पछाडि गइसकेको छन्, हामी चाहिँ ट्याक्क अगाडि ढोका झुन्डिरहेछौँ होइन। अब माछा चाहिँ कति मर्छ अहिले देखाइहाल्छौँ, अहिले भेटौँला है त। ल हामी फाइनली चाहिँ चिउरी आइसकेको छौँ होइन। यहाँ त अब हामी तलतिर जान्छौँ माछा मार्नको लागि होइन। अनि मलाई चाहिँ यो बुट्टा देख्ने बित्तिकै ट्याक्क एउटा हाम्रो छक्का पन्जाको याद आइहाल्छ क्या। ए दाजै नसमाउ नारीमा, जान्न म त डिजेलको गाडीमा, धुलो लाग्ला नाइनलको साडीमा, यो गीत ट्याक्क आइहाल्छ क्या यो चौपात देख्ने बित्तिकै होइन। त्यो फिल्मको सुटिङ चाहिँ यहाँ पनि गरिदिएको थियो केही क्लिपहरू। ल साथीहरू अब चाहिँ हामी यहाँ तलतिर झर्दैछौँ है। अब तलै गएर भेटौँला है त। साथीहरू हामी चाहिँ तलतिर खोलातिर झर्दैछौँ होइन। बाटो चाहिँ एकदम अप्ठ्यारो छ, यस्तो झाडी छ है, पुरै जङ्गलै जङ्गल छ। यस्तो झाडी झाडी भएर चाहिँ हामी तल खोलातिर झर्दैछौँ। अब चाहिँ तल खोलामै गएर भेटौँला है त साथीहरू। साथीहरू फाइनली हामी चाहिँ हन्टिङ एरियामा आइसकेको छौँ है। आज हामीले माछा मार्ने एरिया चाहिँ यही नै हो। अब हामी ट्याक्क खोलामा छौँ। खोला चाहिँ बबालै छ है, बबाल देखेको छ खोला। यो चाहिँ चिउरी है। अब चाहिँ आज हामीले माछा मार्ने एरिया चाहिँ यही हो। हामी उहाँ माथितिरबाट झरेको। अब हेरौँ अब माछा मार्ने कहाँ भनेर चाहिँ ठाउँ खोज्दै हुनुहुन्छ हाम्रो दाइहरू है। अब आज चाहिँ कति माछा मर्छ हेरौँ। आज हामीलाई लकले कतिको फेभर गर्छ। योभन्दा अगाडिको भ्लगमा चाहिँ हामीलाई लकले त्यति धेरै फेभर गरेको थिएन है। आज चाहिँ अब यता पनि मेन हन्टर हुनुहुन्छ है। अनि अर्को चारजना नाइकीहरू लिएर आएको छौँ है। भनेपछि आज चाहिँ हामी पक्कै नै सफल हुनेछौँ। हेरौँ है त अब कति सफल भइन्छ त्यो त अहिले देखिनेवाला छ है। सो अहिलेलाई चाहिँ हामी काँतीमा आज शिकार गर्ने भनेर चाहिँ ठाउँ खोजिरहेको छौँ। पहिला चाहिँ ठाउँ नै खोज्नुपर्छ, माछा हेर्नु पऱ्यो है। माछा हेरिसकेपछि अनि बल्ल मात्र हामीले चाहिँ माछा मार्न सुरु गर्छौँ। ल है त साथीहरू, यस्तो छ खोला चाहिँ, अहिले भेटौँला है त। यहाँ चाहिँ यस्तो मजाले माछाहरू खेलेको छ नि, देख्नुभयो होला साथीहरू होइन। माछाको बच्चाहरू कति मजाले खेलिरहेको छन्, बुढो र सानो सानो होइन। ल है त साथीहरू। अनि यता चाहिँ भागिरहेछ सर र है, माछाको बच्चाहरू क्या मजाले भागिरहेछ। यता चाहिँ हाम्रो हन्टर पनि रेडी हुँदैछन् है। यता आज नयाँ भाइ पनि आएको छ, रिभर्स भाइ है। अनि दाइहरू चाहिँ उता गएर रेडी गर्दै हुनुहुन्छ, अहिले उतै गएर भेटौँ है त साथीहरू। हाम्रो उज्जवल भाइले चाहिँ अहिले यहाँ चस्मा धुँदैछन्। चस्मा चाहिँ यो रहेको छ। उज्जवल एकचोटि चस्मा ल्याउ त। हाम्रो चस्मा चाहिँ नि यही नै रहेको छ। अब यसको नाम चाहिँ ठ्याक्कै मलाई थाहा भएन है। यो वालिङ पनि पाइन्छ नि होइन? ओके, टेम्पर ग्लास भनेर चाहिँ यो चाहिँ खास डाइभिङ ग्लास हो। एकजना भाइले चाहिँ सोध्दै हुनुहुन्थ्यो यो चस्मा कहाँबाट ल्याउनु भयो भनेर है। यो चाहिँ हामीले वालिङमा किनेको चाहिँ होइन, यो चाहिँ हामीले विदेशबाटै लिएर आएको। यो चस्मा चाहिँ पाइन चाहिँ नेपालमा पनि पाइन्छ है त। यही है त यो चस्मा चाहिँ ट्याक्क धोएर है, यतापट्टि सानो ठुलो बनाउनु मिल्छ, धोएर छ्याक्क बनाएर राखेको छौँ है त। अब एकछिनमा चाहिँ हामी हन्टिङ सुरु गर्छौँ, अहिले भेटौँला है त। भर्खरै पानीमा माछा चेक गर्न जाँदैछन् है। चेक गरेर अब रिजल्ट लिएर आउँछन्, के छ कसो छ, माछा छ छैन है। भाइ चाहिँ अब डुबिसकेका छन् र चाहिँ यस्तो बबाल छ है, यस्तो निलो छ है। अनि यता चाहिँ हाम्रो दाइहरू हुनुहुन्छ है। माछा छ, माछा छ भन्छ के अरे, तर गयो भन्छन्। कत्रो कत्रो के त्यत्रो त्यत्रो के छ, सर छ कत्लेहरू। ए ल ल ल, फेरि पनि गएको छ नि त भाइहरू, उता पारी नै हान्दैछन् जाल है। पनि भर्खर चेक गर्न जाँदै हुनुहुन्छ है। अब फेरि माछा चेक गर्नको लागि जान रेडी हुनुहुन्छ है, गइसक्नु भएको छ। मिठो डुब्छन् यार केटाहरू यार। साथीहरू यस्तरी है त माछा मार्ने, माछा मार्न गाह्रै छ है। पानी मुनि गएर ट्याक्क खोजी खोजी मार्नुपर्छ, गाह्रो छ। अनि यस्तै यस्तै खालका भिडियोहरू हेर्नुको लागि चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है। अहिलेसम्म हामीले माछा चाहिँ पाएको छैनौँ।
केटाहरूले खोजिरहेछन्, अहिले पाएपछि चाहिँ पुनः देखाउनेछौँ है। अनि पारी पारी पनि जालहरू हान्नलाई रेडी भइरहेको छन् अरू केटाहरू नि है। के हो यताबाट गएर उताबाट निस्के क्या दाइ त? यताबाट छिरै उताबाट निस्किनु भयो दाइ त। हो ल अहिले भेटौँ ल है त साथीहरू। माछा छैन? माछा छ कि छैन आइसक्दै छैन। ल अहिले भेटौँ ल है त साथीहरू। यहाँ पनि रहन्छ, अब अर्को ठाउँ चाहिँ गर्नुपर्छ फेरि है। अहिले फेरि के हुन्छ है, अहिले पछि फेरि भेटौँ ल है त साथीहरू। सक्दाइले चाहिँ अब ओ ए माछा निकाल्नु भयो। ल सक्दाइले चाहिँ उनिसक्नु भएको छ। के उन्नुभयो सक्दाइ? ल बोनी भयो आजको नि हाम्रो। डेन्जर ठुलो छ यार। ओ हो हो हो। ल बोनी भइसकेको छ है साथीहरू। के हो ढेका त? ल बबाल माछा मारिसक्नु भएको छ है सक्दाइले चाहिँ। सुरुमै कत्ले मारिदिनु भएछ।
दाउराभित्र कति छ कि?
ल्याउ। यो चाहिँ अघि हामीले मारेको बोनी गरेको माछा है। केटाहरू अझै डुबिरहेको छ है, निकाल्ला है। अब अहिले फेरि मारिसकेपछि फेरि देखाउँछौँ। ठुलै मारेको छ है त केटाहरूले। अनि अरू बाजेहरू चाहिँ माथितिर हेर्न जाँदै हुनुहुन्छ, दाईहरू चाहिँ यहाँ माछा हेर्दैछन् है त। फुस्क्यो भन्छ नि यार केटाहरूले, ठुल्ठुला सहरहरू यार। अहिले निस्केला नि, वेट गरौँ है। सक्दाले फेरि मार्नु भएको छ अर्को। फेरि के मार्नु भयो दाइ अहिले? ल यहाँको चाहिँ कत्ले ठिकै छ, यो पनि ठुलै छ है, आइसकेको छ कत्ले यत्रो छ है त। ल केटाहरू फेरि डुबिरहेको छन् है, अहिले फेरि भेटौँला। हामी चाहिँ अहिले यहाँ माथिसम्म आएको छौँ होइन। माथि चाहिँ डेन्जर ठुलो रहेछ है साथीहरू। अहिले म माथि नै गएर देखाउँला है। त्यही त दामी छ यो ठाउँ चाहिँ, यस्तो माथि चाहिँ यस्तो पहाड छ, माथि आएर घाम लागिरहेको होइन। केटाहरू यहाँ माछा मारिरहेछन् होइन। अनि हामी चाहिँ यता मुनतिरबाट आएको है। मार्नुभयो क्या फेरि? छ दाइ माछा? ल यस्तो छ है त। यो चाहिँ चिउरी है त। यहाँ चाहिँ हाम्रो सबसे ठुलो रह छ यो चिउरीको, डेन्जर ठुलो रह छ। हेर्नु त कत्रो छ र है, देख्नु होला कि समुद्र तालै जत्रो छ यार, बबाल छ। केटाहरू यतै छन्। माछा आज पनि मार्न सकेन खै के भएको भएको आजभोलि हामीलाई माछाले माछा मार्नै सकेकै छैन, के भएको भएको है। सधैँ ब्याड लक लगाइरहेछ। दुई तिन दिन भयो है माछा मरेको छैन। ढेका के भयो हाम्रो 2-3 दिन भयो नि माछा नमरेको।
मेन माछा हुनेतिर यार।
मेन माछा हुने ठाउँमा के ल हेर्नु यस्तो देखेको छ। यो चाहिँ हाम्रो चिउरीको रह है, यो बबाल रह छ हेर्नु त, आफै पनि देख्न सक्नुहुन्छ भिडियोमा होइन।
यो त खतरा रहो
यत्रो ठुलो छ पौडिन है
झ्यासै मेसै सक्दैन यो रमा त। भारे डर आउँछ।
है डेन्जर ठुलो हो कि रह त, बबाल ठुलो छ है साथीहरू। ल अब अहिले भेटौँला है त। अब हामी मासतिर जान्छौँ फेरि, त्यो पनि मरिहाल्छ कि है। मासतिर गएको थियौँ होइन, ट्याक्क भाइले चाहिँ यहाँ तल धेरै मारी भ्याएछन् भाइले चाहिँ उति नै होइन, टक्क लाएर है। हामी चाहिँ ट्याक्क माथि पनि जाने, भाइले चाहिँ यता माछा मार्न सुरु गरेर रहेछन्। ल है यत्रो भइसकेको छ है, उत्तिखि नै मार्दै यार यत्रो। भाइ चाहिँ उहाँ कुनामा छन् है, टक्क लाएर कुनामा मारिरहेछन्। भाइले मारेको माछाहरू चाहिँ यहाँ छ है, त्यही देख्न सक्नुहुन्छ, ठुल्ठुलै मारेछन् भाइले है त। ल अहिले फेरि निकालेको बेला फेरि खिच्नेछौँ। र चाहिँ यत्रो ठुलो छ है त, यहाँ चाहिँ बबाल रहेछ है। भाइ चाहिँ त्यहाँ कुनामा मारिरहेछन्, यस्तो छ है त। ठुलो मारे ढेकाले, डेन्जर ठुलो मारेछन्। ल ढेका यहीँ लिएर फालो, बबाल ठुलो मारे हो र, फालो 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 फालो।
यत्रो के यार, कोत्लै उजुटेको के यार।
ल ढेकाले चाहिँ मिठो मारेछ नि माछा, उहु। ल हेर्नु त साथीहरू मिठो छ है कत्ले, यो चाहिँ बबाल मारे भाइले चाहिँ भर्खरको भर्खर, ओहो हो बबाल मारे ढेकाले चाहिँ भर्खरै हो। यो चाहिँ टक्क यहाँ देख्न सकिन्छ है यी माछा। यो चाहिँ हाम्रो उज्जवल भाइले भर्खर 5 मिनटमा मारेको माछाहरू है, यो सबै 5 मिनटमा मारेको।
तिर लिएर आउन, तिर
उता हाम्रो शक्ति दाई पनि आउँदै हुनुहुन्छ उता पारीबाट है। मामाले चाहिँ माछा हाल्दै हुनुहुन्छ टक्क भनेर पत्याउनु होला। यो चाहिँ भर्खरै 5 मिनट नै लाग्ने यो मार्नलाई ढेकालाई है। यस्तै हो साथीहरू, माछा पाइयो भने चाहिँ मार्न टाइम लाग्दैन कि, माछा कहाँ छ भनेर खोज्न टाइम लाग्ने हो है।
तिर लिएर आउन, तिरै भएन क्या, तिर जति बङ्गाइदियो क्या।
टक्क एउटा ठुलो सरले चाहिँ हाम्रो तिरै बङ्गाइदिएको छ है, एउटा तिर भाँचिदिइसक्यो सरले, अर्को तिर लिएर आउन लगाइरहेछन्।
हेर्नु क्या फेरि पर्दैन। त्यो तिर ल्याउन, तिर बङ्गाइदियो के, तिर तिर
ल भाइले चाहिँ उता मारिरहेछन् है त।
कति लिएर आऊ त यहाँ।
ल अहिले भेटौँला फेरि। 5 मिनटमा मारेको माछाहरू है। हामीले माछाको खुर भेटाइयो भने त टाइम लाग्दैन कि माछा मार्न है। त्यही खोज्दा खोज्दा अघि माथिसम्म हिँड्दै हिँड्दै आयो, फाइनली यहाँ आएर पाइएको थियो है। अनि यो चाहिँ 5 मिनटमा मारेको माछा, 5 मिनट नै लाग्ने माछा मार्नलाई। अझै हामी खुरहरू खोज्दैछौँ है। अनि ट्याक्क भाइ खोज्दै हिँडिरहेछन्, अहिले भेटौँला है त। ल है साथीहरू, आज पनि हामीले खासै माछा चाहिँ मार्न सकिएन।
जस्ट यो खोलाको सिनेमेटिक सर्टहरू मात्र खिच्न आए जस्तो भयो है। यो चाहिँ हामी ठ्याक्कै चिउरेको पुल मुनिपट्टि छौँ। हेरौँ त चिउरेको पुल कस्तो माथि देखिएको छ है। दाइहरू चाहिँ माथितिर गइसक्नु भएको छ। आज पनि माछाले चाहिँ हामीले मार्न सकिएन, खै के भएको। भिडियो नबनाउने दिन चाहिँ माछा मारिहाल्छ है, भिडियो बनाउने दिन झन् माछा मार्नै सकिँदैन, के भयो भयो है। ल अगाडि भेटौँ है त। है साथीहरू, आजको हाम्रो हन्टिङ चाहिँ फाइनली सकिसकेको छ होइन। अनि आज चाहिँ हामीले त्यति धेरै माछा चाहिँ मार्न सकिएन। अब त्यस्तै हो, कहिले कहिले मरि पनि हाल्छ होइन, कहिले चाहिँ मर्दै मर्दैन होइन। अब कहिले लकले पनि फेभर गर्नुपर्ने हुन्छ। अनि आजको भ्लग चाहिँ तपाईँलाई के कस्तो लाग्यो होइन, एउटा कमेन्ट भने अवश्य नै गर्नु होला। अनि मनपर्छ भने लाइक अनि मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहेँ। अनि आगामी दिनमा नि यस्तै यस्तै खालका रमाइला खालका अर्ग्यानिक भ्लगहरू चाहिँ अवश्य नै ल्याउने छु भन्दै तपाईँहरूसँग छुट्टिन चाहेँ। भेटौँला अर्को भ्लगमा। आजको भ्लग हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.